मुखबाट आयो भने ढ्याङ्गै भन्दैन
त्यही हो, त्यही हो।
कि, रोकेर नराख्ने कि, म पनि रोक्न सक्दैन नि त।
हजुर, अन्त त्यही हुन्छ। अब अलिकति आफू चाहिँ हेपिँदैन होइन, अरूलाई घोचाएर घोचाएर बोलिँदैन, अलिकति बोल्यो भने चाहिँ प्याच्चै भनिदिनुपर्छ कि।
एकदम अनेस्ट, म एकदमै राम्रो, मलाई त त्यस्तै राम्रो लाग्छ,
अलिकति त्यस्तो भयो भने
किनभने म त एकदम ब्रुटल अनेस्ट हुन्छ नि त।
रेस्पेक्ट दिनेलाई रेस्पेक्ट दिइन्छ, अलिकति त्यस्तै गरेर बोल्यो भने चाहिँ
अनि तपाईँ के युट्युब च्यानलमा नि छ जस्तो छ नि, मैले यसो के अरे प्रोफाइल हेरेको, मैले हेरेको छैन, सब्सक्राइब गरेको छैन, गर्छु अब, किनभने अब त मेरो त्यो त जान्छ नि त, अब टिकटक त जान्छ मेरो
हजुर, मेरो युट्युब च्यानल। हजुर सर, thank you.
है,
टिकटक जानु लाग्यो तपाईँको?
सबैको जान्छ, युएसमा बस्ने सबैको जान्छ कि जनवरी 19मा ब्यान गर्छ
ए, अब सबैको गरिदिन आँटेको?
सबै, युएसमा बस्ने सबैको हुन्छ अब। हजुर हजुर।
ए, अब चाहिँ बिहान हुन लागेको युएसमा।
किनभने त्यो लिरिगेसन भन्छ, त्यो चाहिँ पहिलेदेखि भएको हो कि है, किन गर्न लागेको भने रिजनहरू छ कि, त्यो चाहिँ कस्तो भने पोलिटिकल त्यो छ रिजनहरू छ कि, किनभने टिकटक चाहिँ फेसबुक र इन्स्टाभन्दा पछि आएको हो कि, अनि त्यसले चाहिँ यति फड्को मार्यो कि संसारमा सबभन्दा पपुलर भइदियो कि है।
ए ए ए अँ टिकटक चाइनामा।
भइदिएपछि अनि फेरि चाहिँ मेड इन चाइना भयो फेरि, thank you. अनि मेड इन चाइना हुँदाखेरि के भयो भन्दाखेरि अब यहाँको खैरेहरूलाई अलिकति गाह्रो भयो कि, हाम्रो जस्तो अनुहारले है, चाइना भनेको त हाम्रो जस्तो अनुहारको मान्छे हो नि त, त्यस्तोले पनि पत्ता लगाउँदो रहेछ है, यस्तो किसिमको पपुलर बनाउन सक्दो रहेछ, ब्रेन चाहिँ छ रहेछ भन्ने खालको भयो कि है।
हजुर, सोझो सोझो।
अब त्यो कस्तो भन्छ नि, यो पोलिटिकल रिजन छ कि धेरै कुराहरू छ है, हर कुराहरूमा यो युएसले कसरी हेर्छ भनेर नि, युएसले कसरी हेर्छ, अरू देशले कसरी हेर्छ, त्यो सबै रिजनहरू छ।
हजुर
हामी चाहिँ अलिकति ब्रडमा जानुपर्छ कि है, त्यत्तिकै गरेको होइन कि है, त्यसमा चाहिँ फाइनेन्सियल पैसाको धेरै कुराहरू छ।
हजुर,
अब टिकटकमा यति सामानहरू सस्तो पाउँछ है, एमाजोनमा मैले हामीले किन्ने भनेको एमाजोनबाट किन्ने हो कि, आजकल मैले टिकटकबाट किन्न थालेको छु कि
राम्रै हो नि। हजुर,
सामानहरू।
ए
भन्दाखेरि त्यसमा के भन्दा मार्केट सिफ्ट भयो नि त, यताको मार्केट थियो अब यता गइदियो कि है, त्यो गएपछि त डलर कहाँ गयो त, पैसा कहाँ गयो?
सबै टिकटकमा।
टिकटकमा गयो अथवा चाहिँ सर्टेन कन्ट्रीमा गयो कि।
हजुर
भन्दाखेरि यहाँ हामी चाहिँ एक त हाम्रो लागि त राम्रै हो, किनभने हाम्रो डलर बलियो बनाउनु पायो नि,
हजुर।
त्यो रिजनहरू छ कि।
अब तपाईँहरूले गर्दाखेरि अहिले कतिजनालाई सपोर्ट भएको छ होइन? ए, यसरी नेपाली हामी जस्तो नेपालीहरू कतिजना बेरोजगार छ होइन, लाइक पढेर पनि पाइरहेको छैन नि त हाम्रो देशमा रोजगार होइन। अब कति सजिलो भएको छ, कति सजिलो भएको छ नेपाली दाजुभाइहरूले गर्दाखेरि यसरी सपोर्ट गरिदिनुहुन्छ। अनि कतिजनाको घर बनिरहेछ नि त तपाईँहरूले गर्दाखेरि, कतिजनालाई त्यो मिलिरहेको छ नि त त्यो होइन, एउटा रोजगार जस्तै भनौँ न, त्यहाँनिर मिलिरहेको छ नि त।
एकदमै।
अनि त्यसरी चाहिँ लिन्छु क्या म चाहिँ।
अनि एउटा कस्तो भने नि, यो चाहिँ यो कुराहरू चाहिँ सस्टेनेबल भन्छ नि, यो चाहिँ सस्टेनेबल चाहिँ होइन कि, करियर चाहिँ हामी बनाउन खोज्छ, करियर चाहिँ बनाउनु हुँदैन यो होइन।
हजुर हजुर
टिकटक भनेको रहन्छ, आउँछ, जान्छ, अर्को एप्स आउँछ, फेरि अर्को हुनसक्छ। यो संसारमा भनेको नि नयाँ नयाँ कुराहरू चाहिँ इन्भेन्सन गर्ने हो कि। त्यही भएर चाहिँ यो देशले नै राम्रो किसिमको चाहिँ रोजगारी व्यवस्था गरेन भने नि हामी यसैमा गइरहेको हुन्छ कि, एकबाट फड्को मार्ने, अर्कोमा जाने, अर्को पनि फेरि खप्दैन, फेरि जान्छ, गर्दा गर्दा करियर भनेको कहाँनिर कन्टिन्युस जाने कि। तपाईँ एकदम यसमा म एक्सपर्ट छु है, म 30 वर्ष काम गरेको यहाँ युएसमा एज ए इन्जिनियर भएर, मलाई चाहिँ एक्सपर्टिज छ नि त मेरोमा, त्यो जहाँ गए नि काम लाग्छ कि।
हजुर हजुर, एकदम।
यो संसारको जुनसुकै बनायो भने म कहिले भोको रहँदैन।
हजुर
यो चाहिँ सस्टेनेबल भयो नि त, पछिको सम्म टिक्ने भयो कि होइन। हो, त्यो टिक्ने काम गर्नुपर्छ सरकारले कि। हाम्रो सरकारले यस्तो किसिमको टिक्ने काम गर्दैन नि त।
हजुर।
मैले त तपाईँहरू जस्तो यङ जेनेरेसनको मान्छेहरू सबैलाई बाहिर आइज भन्छु कि, सकेसम्म नबस् नेपाल। म त सकेसम्म मसँग भिजा भयो भए अहिले तपाईँलाई भिजा दिएर ल आउनुहोस् यता, तुरन्त तानिदिइहाल्थेँ, तान्नु मिल्ने भए म तानेर यहाँ यता ल्याइदिइहाल्थेँ कि। किनभने नेपालमा बसेर यसरी बस्दाखेरि त एकदमै यस्तो कस्तो भन्यो नि, करियरै हुँदैन कि। अब तपाईँले
मैले त्यही भएर मेरो अलिकति मैले मिलिट्रीमा गरिरहेको थिएँ नि त, अनि
हजुर
अलिक भएन क्या, अलिक भएन क्या भनौँ न, त्यस्तै भयो, भएन।
ट्राई गर्नु, अझै पनि ट्राई गर्नु है, त्यो गिभअप चाहिँ नगर्नुहोस्। अनि के
म 4 वर्ष खाएर, 4 वर्ष जस्तो खाएर छोडेँ।
हो है, अब हेर्नुहोस् त, म नेपालमा 35 वर्ष अगाडि मैले भनेको थिएँ नि, 35 वर्ष अगाडि म नेपालमा हुँदाखेरि मेरो इन्जिनियरिङ कामै थियो कि
हजुर
है, तर चाहिँ म चाहिँ बस्दै मन लागेन कि, म हजुरबाबु गर्नु नसक्ने मान्छे
हजुर
है। यहाँ त हजुरबाबु गर्नु पर्दैन नि, कम्पिटेटिभ मार्केट हो नि त यहाँ त।
हजुर
त्यो हुँदाखेरि एकदमै हामीलाई चाहिँ गाह्रो हुन्छ। अनि अब म एभ्री सिङ्गल टाइम है, every 2 years I visit in Nepal है, मेरो बाउआमालाई भेट्न जान्छु। त्यहाँ जाँदाखेरि मलाई त जहिले पनि कस्तो भने देशको स्थिति देखेर कि, अस्ति भर्खर 3 महिना अगाडि म नेपाल पुगेँ।
हजुर
झन् म एभ्री सिङ्गल टाइम है I visit Nepal, I get aggressive, I get mad. त्यस्तो झन् खुसी भयो आमालाई भेटेर हो ह गरेर बस्नुपर्ने कता कता है। त्यहाँदेखि अनि मैले चाहिँ तपाईँहरूको यस्तो छैन, यस्तो छैन, यस्तो भएन, यस्तो भन्दाखेरि अनि कहाँ हुन्छ त बाउ आमाले रिसाएर कि भनौँ न, अब त बिस्तारै चेन्ज हुनु पऱ्यो नि त, सरकार बलियो हुनु पऱ्यो, देशको इकोनोमिक राम्रो हुनु पऱ्यो, त्यो भएको छैन कि।
हजुर
त्यो हुँदाखेरि म कहिले कहिले यो टिकटकको प्लेटफर्ममा म बोलिदिन्छु कि धेरै कुराहरू
हजुर, एकदमै एकदम।
है।
मलाई पनि फेरि यसरी यसरी बोल्न थाल्यो भने चाहिँ फेरि म त्यसै
Who is that? Hold on. मैले चाहिँ के तानिया हो कि के गरे हो यार? Give me a second.
एक महिनामा अर्को आइडी बनाएको थिएँ, त्यो पनि उडी त गयो। अब यो नयाँ भर्खरै भर्खरै।
सही हो दाइ भन्नुभएको छ यहाँ। म प्रायः जस्तो मैले चाहिँ लजिकली कुरो गर्छु, म बोल्दाखेरि अलिकति साइन्टिफिक तरिकाले नि है, लजिक बेसमा हुन्छ।
हजुर।
म रिलिजियस मान्छे पनि होइन, म भौतिकवादी मान्छे हो कि खासै। त्यही भएर नेपालीहरूलाई कतिलाई मन पर्दैन मलाई है, किनभने म
मलाई त फेरि यस्तो यस्तै यस्तै मनपर्छ नि, मलाई अलिकति लजिक दिने, अलिकति मोटिभेट गर्ने खालको अलिकति हुन्छ नि, त्यस्तै मनपर्छ।
एकदम साइन्स बेसमा बोल्ने हो। म साइन्स स्टुडेन्ट पनि हो, मेरो घरमा सबै साइन्स नै पढेको मान्छे छ। अनि त्यो हुँदाखेरि लजिक बेस हुन्छ कि। हामी चाहिँ यहाँ मेरो घरमा म बुद्ध धर्म मान्छु भन्छ होइन, पूजा गर्ने ठाउँै छैन। यस्तो छ कि मलाई है। पूजा गर्नु पहिला यहाँ राखेको थियो, मेरो अर्को घर हुँदा, अर्को घरमा बस्दाखेरि माथि थियो कि पूजा गर्ने ठाउँ। त्यहाँदेखि म 20 वर्ष त्यहाँ बसेँ है, अहिलेसम्म मैले पूजा गरेको छैन कि, राखेको छ अगाडि, ठ्याक्कै मेरो अगाडि देखिन्छ कि। अनि घरमा गाली गर्छ कि त्यो पानी किन नफाले, त्यहाँ पूजा किन न, त्यो बत्ती किन नपाले यस्तो कि। अनि मैले भन्छु कि हामी कोही बस्दैन घरमा होइन, त्यो बत्ती बाल्यो भने बत्ती पनि फेरि यस्तो के यस्तो टाइपको यस्तोमा बाल्छ नि त भित्र।
हजुर हजुर हजुर
यो चाहिँ अब घरमा मसला त्यो बनायो भने खाना बनायो भने नगनाओस् भनेर किने हो कि।
हजुर।
अब त्यो चाहिँ देवी देवताले चढाउनु कि, घरमा आगो लाग्यो भने के गर्ने,
त्यो के भन्छ, बुद्धिस्टहरूले
मेरो घर आगो लाग्यो भने के गर्ने, त्यो घरमा कोही नबसेर घरमा आगो लाग्यो भने कसको जिम्मेवारी है, भगवान्लाई दिने भनेर मेरो घर आगो लाग्यो भने कसको जिम्मेवारी भन्छ है।
कसलाई भन्नु?
खालि नहुने कुरो गर्छ भन्छ कि। म चाहिँ अब यस्तो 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 कुराहरूमा धेरै कुरा अब घर सर्दाखेरि नै, यो घर सर्दाखेरि नै अनि त्यहाँदेखि लामाले चाहिँ पूजा गर्ने कि है, पूजा गर्ने।
हजुर
अब म एक्लै छु होइन, त्यतिखेर सबै काममा म एक्लै बिदा लिएर बसेको, सामान आइरहेछ, फर्निचर आइरहेछ, यो सारा फोन आइरहेछ कि। लामाको पूजा गरेर ल ल पेमा यो बाहिर फाल भन्छ कि, फोन मेरो फोन आइरहेछ भनेर फोनमा कुरा गर्दैछ, सामान छिटो लैजाऊ त बाहिर भन्छ है। अनि त्यहाँदेखि मैले तपाईँ चाँडो पढ्नु है, चाँडो चाँडो पढ्नु सिद्धाउनु, मलाई उति मतलब पनि छैन हेर्नु है। म घर पहिला सर्दाखेरि लामै थिएन त्यतिखेर भइरहेछ, अहिले तपाईँ भएर मेरो घर चाहिँ छ तले बन्ने पनि होइन होइन।
हजुर
म धेरै यस्ता यस्ता कुराहरू गर्छु कि, अनि घरमा रिसाउँछ, नेपालीहरू पनि रिसाउँछ।
हजुर
फेरि हाम्रो देश त रिलिजियस कन्ट्री हो नि त है, जुन देशमा चाहिँ बढी बढी चाहिँ रिलिजियस हुन्छ नि, त्यो देश चाहिँ पछाडि पर्छ धेरै।
हजुर
हामी 200 वर्ष पछाडि छ नेपाली। मैले हेरिसकेँ, हेर्दाखेरि हर क्षेत्रमा म मान्छे देखेर नि डर लाग्ने नेपालमा। तपाईँलाई म उता नेपालमा भेट्यो भने कहीँ अब यस्तो ठाउँमा भेट्यो भने यसो हेर्छु, अब के सोच्दै होला, पक्का पनि के सोचेर, किनभने हाम्रो सोच हुन्छ नि त, सोचै अब डरलाग्दो सोच के, जे गर्दाखेरि नि के गर्छ कि यस्तो खालको कि यस्तै अलिकति। मैले चाहिँ कस्तो भने 80% मान्छेहरू चाहिँ ह्युम्यानिटी भन्दा पनि आफ्नो सेल्फ एउटा इगोसेन्ट्रिक हुन्छ नि, आफूलाई बढी चाहिँ त्यो के आफू र परिवारलाई राम्रो होस्, अरू मरोस् कि बाँचोस् भन्ने खालको।
हजुर
सरकार पनि त्यस्तै, मान्छे पनि त्यस्तै कि है, त्यस्तो गर्दो रहेछ कि 20% मान्छे राम्रो छ।
एकदम। अनि
ल भन्नुहोस्।
बाटो बनाउने पैसा चाहिँ बाटोहरू अनि विकास गर्ने भनेर पैसा चाहिँ बजेट चाहिँ छुट्याउँछ, अनि 5-10% त्यता हाल्छ, 80-90% चाहिँ गोजीतिर हाल्छ, पेटतिर हाल्छ।
एकदमै एक्ज्याक्टली। म त यस्तो, मलाई त थाहा छ नि त, झन् म त त्यो फिल्डमा। तपाईँ पनि के टेक्निकल मान्छे हो के हो?
होइन, म त सिम्पल, केही छैन त्यस्तो।
होइन होइन, भन्नमा त साइन्स अब यस्तो किसिमको हो कि नेपालमा जाहिरी खाएको छ क्या छैन
मैले म्यानेजमेन्ट मात्र पढेको, मैले साइन्स त गरेको छैन। स्कुलमा चाहिँ, स्कुल लाइफमा चाहिँ पढेको थिएँ, तर म्यानेजमेन्ट स्टुडेन्ट चाहिँ हो म नि। अलि धेरै त पढेन।
है? अब त्यो साइन्सै पढ्नुपर्छ भन्ने पनि छैन कि। मैले विचार गर्ने कस्तो भने नि, लजिक बेसमा हिँड्यो भने त्यो साइन्स बराबरै हो कि, विश्वास त हो नि। अब गर्ने कुनमा बढी चाहिँ तपाईँ चाहिँ ठिक लाग्छ कि, त्यसरी हेर्ने हो कि।
हजुर एकदमै।
मेन चाहिँ हेर्ने तरिका चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ है। किनभने अब मैले चाहिँ स्टेटिस्टिक निकाल्नुपर्छ है। स्टेटिस्टिक भनेको डाटा निकालेर संसारमा कसरी चलिरहेको छ त त्यहाँबाट हेर्ने हो कि। त्यो डाटा हेर्दाखेरि नि अनि अब डाटा मान्छेले चाहिँ कलेक्ट गरेर त्यसलाई एनालाइज गर्न नसक्ने धेरै छन् कि हाम्रोमा है।
हजुर
त्यो भएपछि नि राइटबाट रङ, रङबाट राइट छुट्याउन गाह्रो हुन्छ।
हजुर
अनि अब लजिक कति दिन्छ नि, म यहाँबाट भटभटाउँछु होइन, त्यहाँदेखि मान्छेहरूले भन्छ कि अनि तपाईँ आएर चाहिँ गर्नु न उता, किन भटभटाएर अब अर्का देशबाट भन्छ कि। अनि मैले भनेको के भन्दाखेरि नि, अब त्यस्तो मान्छेहरूलाई म एन्सर यति राम्रै तरिकाले दिन्छु कि, जस्तै मेरो काम के हो म गर्छु कि, किनभने आफ्नो एउटा लाइफमा एउटा करियर बनाउँछ सबैले, हजारवटा करियर बनाउन सक्दैन कि, किनभने बनाएर काम पनि छैन है।
हजुर हजुर
Jack of all master of none भन्छ कि है।
हजुर एकदम। हजुर
हेर्दाखेरि हामी नेपालीहरू सबै जाने जस्तै हुन्छ कि, तर चाहिँ एउटा कुरा सोद्धाखेरि पनि छैन, फेरि डिटेलमा सोद्धाखेरि छैन
हजुर चिल्लै।
त्यस्तो। चिल्लै त्यस्तो हुनु हुँदैन कि, एउटा कुरामा पर्फेक्ट हुनुपर्छ कि है।
हजुर एकदम।
अनि हो त्यस्तो भएपछि अनि मान्छेहरूले आफ्नै एउटा करियर बनाउँछ नि त।
हजुर
म चाहिँ नेपालमा यस्तै होस् भन्ने भनेको कि एक्सपर्टिज चाहिँ छैन। अनि जो जतिखेर पोलिटिक्समा जाने भनेको त एकैचोटि गएर यस्तो म यस्तो गर्छु, म यस्तो गर्छु भनेर कहाँ हुन्छ र होइन? त्यसको चाहिँ अब भिजन हुनु पऱ्यो नि त।
पहिले गर्नु। हजुर
तपाईँको घर कहाँ हो?
मेरो घर दाङ। दाङ।
ओहो, म गर्छु नि त।
अनि तपाईँको चाहिँ कता?
म मेरो ओरिजिनल घर चाहिँ मनाङ हो।
हजुर मनाङ हो।
अनि त्यहाँ सरेर मेरो बाउहरू सरेर पहिले नि काठमाडौँमै हो।
एकदम। म मनाङ अस्ति एक महिना पनि भएको छैन मनाङ गएको, आधी महिना जस्तो।
हो है,
अस्ति भर्खर गएको मैले चाहिँ।
म त मनाङ नगएको 10 वर्ष भयो भने।
जस मनाङ अस्ति घुमेर आइयो, एकदम राम्रो छ मनाङ, एकदमै राम्रो छ। तर त्यहाँको बाटो चाहिँ फेरि डेन्जर होइन,
बाटो त खतम छ नि है।
अलि त्यस्तै छ।
तपाईँ बचेर आउनुभयो रहेछ
जस बच्यो अब। एक तिन चारचोटि चाहिँ अलिकति एक्सिडेन्ट हुने जस्तो भएको थियो क्या, झ्वाप्प झ्वाप्प क्या।
है यस्तो।
त्यो दिन त खै के भयो भयो, अलिकति झन्नै अब त्यो त्यस्तै सिचुएसन भएको थियो क्या, झ्याम्म झ्याम्म क्या। त्यो खै हाम्रो गाडी चाहिँ के भयो त्यो दिन होइन, जाने बेला चाहिँ त्यस्तो भएको थिएन, फर्किने बेला चाहिँ त्यतिकै एउटा उसको चाहिँ अर्को गाडीको चाहिँ सिसा फुटेको थियो ठोकेर एक ठाउँमा चाहिँ, अनि अर्कोमा चाहिँ फेरि झ्याप्प झ्याप्प क्या अलिकति त्यति
तपाईँ कहाँबाट के अरे किन जानुभएको? रिजन घुम्न मात्रै गएको?
घुम्न गएको मनाङ। मनाङ। हजुर
अनि त्यो म मनाङमा आफै राम्रोसँग घुमेको छैन भने त्यो कहाँ राताङ भन्ने ठाउँ छ नि त्यहाँ, के अरे स्याउको बोट, स्याउ रोपेको छ नि,
हजुर तल।
त्यो एसियाको सबभन्दा ठुलो एप्पल फार्म हो नि त।
माछा। ए अन्त कति स्याउ मैले कति 17 केजी लिएर आएको।
हो।
जस एक महिनासम्म चाहिँ खाइयो।
तपाईँ थ्रोङ पास नै गर्नुभयो, माथि कटेर मुस्ताङ पुग्नुभयो?
माथि चाहिँ गएन, माथि चाहिँ गएन, म त साथीहरूसँग गएको, अनि साथीहरू बिमार भयो।
कहाँसम्म पुग्नुभयो त?
आइस लेक गयो, ग्रिन लेक गयो, अनि त्यसपछि अब त्यही कता हो बिर्स्यो। आइस
तपाईँ तिलिचो ताल भन्ने पुग्नु भएको छैन?
त्यसो गएन नि, जानै पाएन। जाने भनेर प्लानिङमा गएको, साथीहरू कोही पनि थिएन, एक्लै भएँ म। घरदेखि फर्किने बेला फेरि अलिकति एक्लै गाह्रो हुन्छ भनेर नि साथीहरू।
She's army girl. That's why. कसैले भनेछ है तपाईँ आर्मी हो?
पहिला खाएको थिएँ, अनि त्यही भएर मैले अघि कुरा गरेँ।
आमा, त्यही भएर त तपाईँ चाहिँ हिम्मत राखेर एक्लै पनि जाने यस्तो यस्तो एक्टिभिटी गर्दो रहेछ त।
ए जान्छु, घुम्छु, जे होस् यसो कहिलेकाहीँ परेको बेला गइन्छ।
गजब लाग्छ यार। म त मेरो यहाँ एक दुईजना साथीहरू छ कि है, आर्मी पहिला काम गरेर क्याप्टेन भएको कि 7 वर्ष काम गरेको युएस आर्मीमा।
हजुर।
अनि क्याप्टेन भयो होइन, क्याप्टेन भएपछि यस्तो हुन्छ कि यहाँ चाहिँ आर्मीहरू चाहिँ यहाँ जस्तै अब म त्यतिखेर पहिला आउँदाखेरि म पनि गयो हुन्थ्यो कि, अनि त्यहाँदेखि कस्तो हुन्छ नि, यिनीहरू चाहिँ गएपछि नि त्यहाँ सर्टेन एजसम्म काम गर्यो, सर्टेन कति 5 वर्ष जति काम गर्यो भने नि एजुकेसन फ्री गरिदिन्छ कि। त्यसपछि रिटायर भेटरान हुन्छ नि, रिटायर गरेपछि कि मान्छे त्यसको लागि जान्छ कि धेरै मान्छेहरू।
हजुर।
अनि उसले पनि त्यहाँ अब 7 वर्ष काम गरेर क्याप्टेन भएर अनि पढ्न सुरु गरे रहेछ। कलेज त यहाँ महँगो छ नि त धेरै।
हजुर, फेसिलिटी राम्रो पाउँछ भने त।
तपाईँ अनि क्याप्टेन के अरे, तपाईँ के अरे आर्मीबाट आर्मी कसरी जानु एकपल्ट सुनाउ न। म आर्मीको खुब मनपर्छ क्या त्यो कुरो सुन्नलाई है, किनभने आफै घरमा नभएर के कोही पनि छैन।
मलाई ब्रिटिस नेपाल, मैले नेपालमा ब्रिटिस आर्मीको केटीहरूको लागि खुल्लै छ भनेर भनेको थियो नि त एकचोटि होइन, तर नेपाल सरकारले दिएन नि त लेडिजलाई, जेन्ट्सहरूलाई मात्रै दियो नि त।
हो।
नेपाल सरकारले पर्मिसनै दिएन क्या त्यो। बाहिरबाट चाहिँ सरकारले इन्भाइट गरेको थियो अरे, खुलाएको थियो अरे, तर नेपाल सरकारले चाहिँ केटीहरूलाई लिनुहुन्न ब्रिटिसको लागि भनेर भनेको रहेछ।
किन होला?
खै त्यो चाहिँ दिएन अरे। अनि त्यसरी त्यही भएर म चाहिँ ब्रिटिसको खुल्यो भनेर चाहिँ गएको थिएँ, तर भएन क्या। अब ट्रेनिङ गऱ्यो गऱ्यो, ब्रिटिसको खुल्ला भन्दै बस्यो, खुल्ला भन्दै बस्यो, तर खुलेन। अनि ल छिमेकीहरूले पनि ल कहिले हुन्छ आर्मी भन्छ, यताबाट पनि कहिले हुन्छ आर्मी भन्छ, घरदेखि पनि कहिले हुन्छ भन्छ, ए सबले किचकिच किच गर्न थाल्यो। अनि अब ट्रेनिङ गरेको छ, कहाँ जाऊँ कहाँ नजाऊँ भयो। अनि गयो, अनि जाने बित्तिकै भइदियो। अनि भइरहेको थियो, अब राम्रै गऱ्यो। अनि
अनि तपाईँ कति वर्ष काम गर्नुभयो त
म 4 वर्ष।
नेपाल आर्मी? तपाईँ अहिले रिटायर, यहाँ चाहिँ कस्तो हुन्छ भने 4 वर्ष काम गरेपछि नि छोडेर आएपछि नि भेटरान भन्दो रहेछ कि।
मैले त्यस्तै छोडेको, मैले अलिकति म आउँदिनँ अनि अब त्यस्तै आइडी कार्डहरू सबै दिइदिएँ, अनि छोडेँ। अब भयो मलाई
अनि तपाईँलाई बेनिफिट पाउँछ पाउँदैन?
पाउँदैन। 6 वर्ष हुनुपर्छ, 6 वर्ष।
टोटल?
हजुर, 6 वर्ष हुनुपर्छ। अनि त्यसपछि अब आफूले छोड्नु मन लाग्यो छोड्ने। अब त्यसरी पढरहरू अलिक त्यस्तै त्यो हुन्छ नि, प्रमाणपत्रहरू भन्छ नि, त्यो कार्डहरू त्यो पाउँछ अरे, सेक्युरिटी गार्डहरूमा जानु पाउँछ त्यसपछि। तर मलाई चाहिँ अब पुग्यो, यो जो सबै कुराको फिल गरिरहेको छु। यता त थिएन।
एक्सपिरियन्स गर्यो नि त तपाईँले होइन? त्यो एक्सपिरियन्स गर्यो, सिक्यो के कुराहरू आर्मीमा।
युट्युब चाहिँ
तपाईँ आर्मीको बारेमा तपाईँ बोल्ने अधिकार छ नि त अब, किनभने तपाईँले चाहिँ त्यहाँ गएर बुझेर आयो नि त, एटलिस्ट 4 वर्षको एक्सपिरियन्स छ नि त होइन?
हजुर। हजुर। हजुर।
हो, त्यस्तो किसिमको चाहिँ मान्छेलाई एक्सपिरियन्स लिएर चाहिँ बोल्दाखेरि अनि सुन्ने मान्छेले सुनिदिनु पर्छ कि, किनभने है you know better than me होइन?
हजुर। हजुर।
त्यो तपाईँमा एक्सपर्टिज छ, त्यसको कुराहरू सुन्नुपर्छ।
हजुर।
म धेरै मान्छेहरूको कोही अब के टिचरहरू होला के होला, यस्तो मान्छेहरूको म कुरो धेरै सुन्छु कि, तर प्रायः जस्तो चाहिँ केही काम नगर्ने हुन्छ नि त, बसिराख्ने कि।
हजुर।
अब उनीहरूको त एक्सपर्टिज हुँदैन केही पनि।
हजुर।
हो, त्यस्तोहरू चाहिँ अब एउटा प्रोफेसनल भइदियो हुन्थ्यो भन्ने खालको मेरो सोचाइ हो कि है।
हजुर।
अनि तपाईँ अहिले के गर्ने त अब?
अहिले त म त यत्तिकै भिडियोहरू जस युट्युबमा भिडियोहरू लाउँछु, अब कहिलेकाहीँ यसो
अब
भिडियोहरू बनाउनु हिँड्छु, ट्राभल गर्छु अब बिस्तारै बिस्तारै।
अनि युट्युबमा चाहिँ प्रमोसनहरू राम्रै भ्युवर्स आइरहेछ?
हजुर, कहिले भइरहेछ, युट्युबमा भइरहेछ।
त्यो कन्टेन्ट के अरे तपाईँको युट्युबमा?
मेरो कन्टेन्ट त आइडी कि कन्टेन्ट मात्रै, कन्टेन्ट त त्यही हो, रमाइलो गर्ने हो, अलिअलि राम्रो सिधा सादा बनाउँदाखेरि नेपाली त्यही त नेपालीको बानी होइन, सपोर्ट गर्दैन।
ए। अँ अँ।
मैले गरेँ हेरेँ होइन, मैले कति गरेँ क्या, अब लाइक नर्मल भ्लगहरू राम्रो असल भ्लगहरू बनाउनु थालेँ, तर कसैले सपोर्ट गरेन। बट त्यहाँनिर ल यस्तो भएको छ है उस्तो भएको छ है भनेर यहाँ देखाउनु थालेपछि ओहो हो हो हो,
एक्ज्याक्टली। अँ अँ।
त्यही भएर मान्छे रङ वेमा जाने भनेको नि त्यो हो क्या। नेपालीले अलिकति पोजिटिभ कुराहरूलाई सपोर्ट गरेको भए कोही पनि जाँदैन क्या त्यो पोजिटिभ वेमा, ए नेगेटिभ वेमा कोही पनि जाँदैन क्या, पोजिटिभ कुराहरू सपोर्ट गरिदिनु भयो छैन।
उम्, उम्। त्यही त भन्यो। उम्, उम्, उम्।
कहाँ झगडा परिरहेको छ त्यता मात्रै हेरिरहेको छ, कहाँ के गरिरहेको छ त्यो मात्रै गरिरहेको छ।
फेरि त्यो चाहिँ नेगेटिभ पनि भन्न मिल्दैन कि, तपाईँले जुन भनेको छ नि, म पनि त्यस्तै टाइपको मान्छे छु। त्यो नेगेटिभ वे होइन कि, त्यो ट्रुथ टेलर भन्छ कि, तपाईँलाई सत्य कुरा देखेको कुरा भनिदिने कि, अनि पच्दैन कि हाम्रो मान्छेहरूलाई है। त्यो नपचेपछि त्यहाँदेखि तिमी यस्तो यस्तो भिडियोहरू राख्ने, किन टाउको देखाउन अर्काको बारेमा, किन यस्तो गर्ने अर्काको कुराहरू, यस्तो खालको हुन्छ नि त एउटा है।
अँ।
मलाई चाहिँ यस्तो किसिमको इन्भेस्टिगेसन गरेर ट्रुथ पत्ता लगाएर के कुराहरू समाजलाई चाहिँ एउटा एक्सप्लोर अथवा एजुकेसन हिसाबले कि। अब नेपालमा मुभीहरू बनाउँछ हेर्नुहोस् है, एउटा क्वालिटीको मुभी नभनेर म अस्ति पनि टिकटकमा यति रिस उठेर भिडियो हालेको कि। अब नेपालको मुभीहरू प्रमोट गर्छ, मुभीहरू चाहिँ देखाउँछ, तर त्यो मुभी चाहिँ कस्तो टाइपको हुन्छ भने नि, त्यस्तो अलिकति हाई के अरे एउटा मान्छेलाई एजुकेसनल हिसाबले चाहिँ बनाउँदैन कि कहिले पनि, बुझ्नु भएन? एजुकेसनल हिसाबले बनाउनु पर्ने मुभी जनताले के सिकोस्, इन्फर्मेटिभ होस् भन्ने मान्छे चाहना हुन्छ। एउटा मुभी पनि बन्दैन है। मुभी कस्तो टाइपको बन्छ भने नि, अब शाहरुख खानले हात हल्ला जस्तै है, यस्तो खालको के एउटा कन्टेन्ट, राम्रो कन्टेन्ट त हुनु पऱ्यो नि त एकदमै। अस्ति भर्खरै अनि मैले चाहिँ अब एउटा मुभी हेरेँ, मैले त मुभी चाहिँ अहिलेसम्म 99% चाहिँ म मुभी हेर्दैन प्रायः होइन। अनि नेपाली मुभीहरू, इन्डियन मुभीहरू म हेर्दै हेर्दैन, किनभने त्यो हेर्न साथ नि दुई लाइन अगाडि हेर्न साथ मैले भनिदिन्छु कि एन्सर के, अब इन्डिङ कस्तो हुन्छ प्रायः, अनि यसको बिचमा चाहिँ मसला कतिवटा हुन्छ भन्ने थाहा हुन्छ कि। तर चाहिँ अस्ति एउटा साम्बाला भन्ने एउटा मुभी आएछ है, साम्बाला भन्ने तपाईँलाई नेपाली मान्छेहरूलाई पनि थाहा छैन, फ्लप खाएको नेपालमा सबभन्दा बढी खर्च गरेको मुभी है। नेपालमा अहिलेसम्म हिस्ट्री हेर्ने हो भने नेपालमा सबभन्दा बढी कति 15 करोडको 20 करोड खर्च गरेर बनाएर छ होइन। अब चाहिँ कस्तो भने त्यो मुभी कन्टेन्ट यति राम्रो छ डोल्पाको बारेमा, मेरो नाम पनि छ कि फेरि त्यो मुभिमा है, म चाहिँ रिस उठ्ने भने त्यो पनि हो, मेरो नाम पनि रहेछ कि।
ए।
अब मलाई को इन्सिडेन्ट भन्छ नि त्यस्तो परेको, तैपनि नि कन्टेन्ट चाहिँ गजब थियो कि। अब त्यहाँ भएको यथार्थ कुराहरूलाई संसारमा ल्याइदियो कि भन्दाखेरि, अनि अब त्यही मुभीले चाहिँ इन्टरनेसनल एवार्डहरू पाउँदैछ, यहाँ युएसमा पनि आउँछ होला अब चाँडै है। ओस्करको एवार्डहरू चाहिँ नोमिनी भइरहेछ, अस्ट्रेलियामा, फ्रेन्चमा पुगेको छ, तिनीहरू चाहिँ पुरा चाहिँ प्रमोसन भइरहेछ कि, त्यहाँ चाहिँ भनौँ न एवार्ड पनि पाइरहेछ इन्टरनेसनली। नेपालमा त्यो फ्लप खाएको मुभी भन्दाखेरि नेपालको त्यो के अरे मुभी अथवा कुनै पनि यस्तो किसिमको भ्युवरहरू कस्तो रहेछ भनेर थाहा हुन्छ कि।